सो यस, फेरि पनि हेलो, नमस्ते guys, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै आरामै नै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। अनि आजको भिडियो चाहिँ के हो भने तपाईँले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। अनि आज चाहिँ मैले चाहिँ यो भ्लग भर्खरै अब एडिट गर्दाखेरि चाहिँ स्टार्टिङ रहेछ, अनि त्यही स्टार्टिङ हेरिरहेको छु, गरिरहेको छु। अनि अब आजको भ्लगहरू के कस्तो छ भनेर चाहिँ हजुरहरूले अब भ्लगतर्फै गएर हेर्नु होला है त। सो गाइस, अनि मैले चाहिँ भ्लग फेरि पनि अगाडि क्यामेराबाटै गरेको छु। अनि हामी चाहिँ अहिले लिन जान लागेको तरकारी। अनि हिजो चाहिँ सिँगै लाने कुखुरा दुइटा कि एउटा, अनि अरू अरू तरकारी पनि लानुपर्ने हुन्छ, मासु नै। तर अब के के को हुन्छ हेरौँ, त्यही अनुसारले चाहिँ हामीहरू निस्क्यौँ बुढाबुढी। भात सात खायौँ एकछिन। घर आउँदा 2 बज्न लागेको, 1:30 2 त्यस्तै भएको थियो मन्दिरबाट आउँदाखेरि चाहिँ। अनि भात सात खायौँ, एकछिन रेस्ट गऱ्यौँ, भ्लग स्लग एडिट गरेँ मैले, भिडियोहरू पनि एडिट गरेँ। अनि हामी निस्क्यौँ मासु लिनको तर्फ चाहिँ। अरू पाक्यो हो, एउटा माग्दैन पाकेको आलु। एउटा पाकेको देऊ न मलाई भाइ, पाकेको आलु देऊ न एउटा। पाके ह, पाके ह।
पाकेको।
Thank you. Aunty लाउनु अरे। ए, म त अन्टी भइदिन्छु गाइज। हिजो मनोजले देखाएको थियो मलाई, देखाउनु त। मिठो के के हँ? दामी रहेछ गाइज, मिठो। त्यहाँ चाहिँ कति धेरै टिपिरहनु भएको क्या, सायद अरूकै भएर टिप्नु भएको होला। मैले चाहिँ आँख पनि खाएँ, खटिमिठी पनि खाएँ, अनि आलु पनि खाएँ। म धेरै चिज खानलाई भ्याइसकेँ। त्यही नै हो तरकारी सरकारी। सो गाइज, हामी चाहिँ घर आएर पनि अनि कति कुराहरू बनाएर पनि हेर न, हेर न, त्यहाँ सपिङ गरेर राख्नु, बर्थडे सपिङ गरेर राख्नु। मैले चाहिँ मम्मीहरूले चाहिँ त्यहाँ पकाइरहनु भएको छ, यता रोस्ट बनाइरहनु भएको छ। अनि मम्मीहरू चाहिँ बजार गएर आउनुभएको थियो। अनि एकदम मिठो मिठो खानेकुराहरू पाक्दैछ हाम्रो घर चाहिँ गाइज। अब बर्थडे भनेपछि अचार नबनाउने कुरा हुँदैन। मासु रोस्ट गरिरहनु भयो। अनि चाहिँ गाभा गाइज, भोलि बिहान खानुपर्ने रहेछ। अनि खटिमिठी चाहिँ मैले एक डबका सकाइसकेँ, तपाईँहरू पत्याउनुहुन्छ? अनि मेरो अनुहार हेर्नु न। अनि बर्थडे बोय चाहिँ त्यहाँ उहाँको गिफ्टमा खेलिरहनु भएको छ। अब के गिफ्ट, कस्तो गिफ्ट उहाँ हेर्नु। अब त्यो कसले दिएको भनेर त मैले तपाईँहरूलाई भनि नै हाल्छु। के अरे, गिफ्ट अनबक्सिङमा चाहिँ त्यो साइकल कसले किनिदिएको के के भनेर तपाईँहरूलाई भनि नै हाल्छु। अब यो साइकल भएपछि त एकदम सजिलो भयो नि त, बाबुलाई कतै लानलाई, खेलाउन जानलाई एकदम सजिलो हुन्छ। त्यही नै हो। अब चाहिँ हामीले बाबुको बर्थडेको डेकोरेसनहरू गर्नुपर्ने हुन्छ। अब कता के गर्ने भनेर चाहिँ अब को को आउनुहुन्छ तपाईँले त्यो भ्लगमा देखि नै हाल्नुहुन्छ। सो गाइज, एकछिनपछि भेट्छु है। सो साथीहरू, अनि चाहिँ हामीहरू मनोज र म, हामी होइन, मनोज र म चाहिँ बाबुको अब बर्थडे डेकोरेसनको सामानहरू लिन जान लाग्यो, किनकि 7 बजिसक्यो गाइज। अब 7 बजेपछि अब ढिलो गऱ्यो भने तपाईँहरूलाई थाहा नै छ, बाबुको चाहिँ सुत्ने टाइम हुन्छ 7, 8, 8-9 बजीको बिचमा चाहिँ बाबुको सुत्ने टाइम हुन्छ। अनि त्यही भएर चाहिँ हामी अब छिटै गएर छिटै नै लिएर आउँछौँ भनेर चाहिँ अहिले चाहिँ हामीले जस्ट डेकोरेसनको सामान लिएर आउँछौँ। अनि तिमीले आजको भ्लगमा सरप्राइजको भिडियो हालेनौ? गाइस, बाबुलाई चाहिँ आज मन्दिरमा सरप्राइज आएको थियो, जुन सरप्राइज चाहिँ मुना बहिनीले दिनुभएको थियो। मुना बहिनीलाई नै धेरै धेरै thank you so much. त्यति टाढाबाट भए पनि चाहिँ।
नेक्स्ट भिडियो आउँछ।
हँ?
नेक्स्ट भिडियो।
यही भिडियोमा आउँछ होइन? अनि बहिनी चाहिँ कुवेतमा छिन् सायद, कुवेत है, मैले कुवेत भनेको तिमीलाई, कुवेतमा छिन्। अनि उनले चाहिँ बाबुलाई अति नै माया गर्छन् क्या। अनि त्यही कारणले पनि बाबुलाई साँच्चै भन्दा अति नै माया।
भन्छ, यहीँ मात्र हो र अरू छैन र? त्यस्तो भन्छन् क्या। अनि अब उता रहेछ, उसलाई होइन, उसलाई राम्रो लाग्छ नि त, त्यही भएर उसले धेरै माया गरेर चाहिँ बाबुलाई ल्याइदिएकी छिन्, डेकोरेसन सरप्राइज गिफ्ट पठाइदिएकी छिन्। अब त्यो सरप्राइज गिफ्ट त मैले तपाईँहरूलाई योभन्दा यसमै हालिदिन्छु, तर अब के सरप्राइज के गिफ्ट भनेर चाहिँ तपाईँहरूले बेलुका नै देख्न, योभन्दा अर्को भिडियो भनौँ न, गिफ्ट अनबक्सिङको भिडियोमा चाहिँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले केक होइन गाइज, डेकोरेसनको सामान मात्रै लिन आएको हो बाबुको लागि।
उतै झिल्ली
त्यो झिलझिले होइन, अर्को भित्तामा टाङ्नेवाला।
त्यो पनि लाने हो कि?
त्यो त बाबुले लिएर आउनु होला नि त, केक लिएर आउँदाखेरि।
दुईटा।
बाबुले ल्याउनु होला नि त केक लिएर आउँदाखेरि।
ल्याउँदैन कि?
केक मात्र ठिङ्ग्रिङ आउँछ। केही भन्दिनँ म यसमा। यो पुग्छ। केमा राख्ने हो र यो त? केकमा राख्ने होइन, त्योभन्दा त्यो भित्तामा राख्नु सजिलो होला नि। कलर कुन कलर छ? हजुर, होइन होइन, दुइटा दुइटा। टोपी, क्याप पनि लाने हो कि? एउटा क्याप पनि झिक्दैन है। भोलि मेरो बाबुको बर्थडे पो हो त नि गाइजहरू, तपाईँहरूलाई के थाहा मैले मेरो बाबुको बर्थडेमा कस्तो गर्छु भनेर चाहिँ। अनि एउटा केक चाहिँ आइसकेको छ गाइज।
ए।
ओ त्यो माथि एउटा केक चाहिँ बिहान नै बहिनीले पठाइदिएकी थिइन्, त्यही भएर ठुलो चाहिँ हामीले गर्दैनौँ, मतलब ठुलो अर्को केक लाउँदैनौँ, किनकि धेरै केक भयो भने वेस्ट हुन्छ, वेस्ट हुन्छ नि त। अनि अब डेकोरेसनको सामानहरू हेरौँ के के लान्छौँ, अनि अब उतै गएर भेट्छु।
साथीहरू, अब चाहिँ बाबुको बर्थडे केक कटिङ गर्ने। अनि हामीले चाहिँ त्यो झिलझिलीहरू ल्याएको थियौँ भित्तामा टाँस्ने, यो चाहिँ चिसो भित्ता भएर चाहिँ टाँसेन, डबल टेपले गर्दा पनि टाँसेन। अनि हामीले चाहिँ यत्तिकै गर्न लागेको छौँ। हाम्रो हाम्रो फ्यामिली भएर चाहिँ अब केक कटिङ गर्नुपर्ने हुन्छ। अनि एउटा केक चाहिँ हामीलाई चाहिँ मुना बहिनीले पठाइदिनु भएको थियो। मुना बहिनी चाहिँ बाहिर हुनुहुन्छ, अनि उहाँले चाहिँ बाबुलाई सरप्राइज पठाइदिनु भएको थियो। मैले त्यो सरप्राइज भ्लग पनि अलिकति यता हालिदिन्छु। अनि एउटा चाहिँ उसको अङ्कलले ल्याइदिनु भएको थियो केक गाइज। अनि हेर्न सक्नुहुन्छ हो, कति रमाइलो हो यो। हामीले चाहिँ मनोजले चाहिँ दियो बाल्नु भएको छ गाइज। मैले चाहिँ यत्तिकै नै केक कटिङ गरेँ। मैले चाहिँ कुर्ता लाउँछु भन्थेँ, फेरि लाइनँ, किनकि बाबु निदाउने बेला भएको थियो नि त। त्यही भएर चाहिँ अब चाहिँ हामीले होइन त केक खानलाई हतार गरेको बाबुले। अब चाहिँ हामीले केक कटिङ गर्नुपर्ने हुन्छ गाइज। ल, अनि केक कटिङ गरेर चाहिँ सबैलाई खुवाउनु पर्ने हुन्छ। अनि मम्मी चाहिँ आउन मान्नु भएको थिएन, अनि मम्मीलाई पनि जबरजस्ती हामीले लिएर आयौँ। बाबाहरूले चाहिँ यता भिडियो कलमा देखाइरहनु भएको छ, मम्मीले पनि भिडियो कलमा देखाइरहनु भएको छ। बाबु चाहिँ एकदमै खुसी थियो गाइज। बर्थडे भनेपछि उसको चाहिँ ह्याप्पी बर्थडे छोरा हो भन्यो भने ताली बजाएर ह्याप्पी बर्थडे भनेर त्यो मतलब अब वाक्य चाहिँ नफुट्ने, तर बोलीले चाहिँ भन्थ्यो। अब 1 वर्षको बच्चाको कहाँबाट फुट्छ र वाक्य। ड्रेसअप हेर्नु न उसको, यो ड्रेसअप चाहिँ उसको आइसा मामुले पठाइदिनु भएको हो। अब त मैले गिफ्ट अनबक्सिङमा तपाईँहरूलाई देखाइ नै हाल्छु गाइज। अनि हेर्नु यो चाहिँ के भएछ, झिलझिली ओस्सी कि के भएछ, त्यो चिसोमा राखेर बल्दै नबलेर बल्दै नबलेर जति बेर राख्दा पनि नबल्ने, यस्तो रिस उठिरहेको थियो मलाई। अनि मनोजको चाहिँ बल्यो, अनि मेरो पनि बल्यो गाइज। अनि बाबु हेर्न रमाएको, ह्याप्पी बर्थडे भनेको त ताली पड्काएर रमाएर अलि अलि छैन। बाबु चाहिँ एकदमै खुसी हुन्छ यस्तो गर्दाखेरि चाहिँ। अब हेर्न सक्नुहुन्छ, स्प्रे भयो भने त ऊ झन् खुसी हो कि गाइज, यति खुसी हुन्छ कि यति खुसी हुन्छ कि सोच्न पनि सक्दैन कि 1 वर्षको बच्चाले पनि यस्तो देख्यो, यस्तो रमायो भनेर चाहिँ कसैले सोच्न सक्दैन। बाबु चाहिँ त्यति नै खुसी थियो र रमाएको थियो। अनि हामीले चाहिँ मनबत्तीहरू फुक्यौँ। यो चाहिँ म्याजिक क्यान्डल थियो नि त, अनि त्यही भएर फुक्दै निप्दै ननिपेर निप्दै ननिपेर झन्डै दियो चाहिँ निभेको थियो।
अनि यो चाहिँ निभे निभ्दै ननिभेर यति त रिस उठेको थिएन मलाई गाइज। बाबुलाई फु गर न भनेको भित्रभित्र मात्र आफूले फु गर्ने ल हेर्नु त। उसलाई त्यो मनबत्ती निभाएपछि ताली पड्काउनुपर्छ भन्ने पनि थाहा छ कि, त्यस्तो छ कि बेबी। अनि यो हामीले क्यान्डल सबै निभायौँ। अनि फेरि त्यो क्यान्डल निकालेर राख्दाखेरि पनि फेरि पनि बल्थ्यो क्या। अनि मैले चाहिँ क्यामेरा भाइलाई गर्न दिएको थिएँ, देवर बाबुलाई। अब हेर्नु है, तन्ना जलेको छ कि गाइज, यो पर्दै जलेको छ कि, त्यस्तो भएको छ। अनि हेर्नु आफै बल्यो कि। अनि हामीले चाहिँ केक कटिङ गऱ्यौँ। अनि भाइले चाहिँ ऊ बल्यो बल्यो भन्दै हुनुहुन्थ्यो। अब बल्यो भने के गरौँ त है, बाबुको केक काट्ने पऱ्यो। फेरि पनि बलिरहेको थियो कि, बलेर चाहिँ यो बाबुलाई जुन हामीले तौलिया राखेको थियौँ, तौलिया त नभनौँ सल, त्यो चाहिँ फेरि पनि जलेको थियो अलिकति चाहिँ। अब केही भएन, अब जलिहाल्छ नि। अनि बाबुलाई चाहिँ खुवायौँ, हेर्नु कति मजाले हाँकिन्। अनि मामुलाई खुवाउन भनेको त मान्दै नमानेर मान्दै नमानेर आफै खाम भन्छ क्या, मलाई चाहिँ खुवायो। बाबु चाहिँ गाइज यति त खुसी छैन उसको बर्थडे भनेर होला, यति खुसी त मैले कसैलाई पनि देखेको थिइनँ कि लाइफमा। अब सानो, यत्रो सानो बच्चाहरू, 1 वर्षको बच्चाहरू यति खुसी हुने आफ्नो बर्थडेमा ताली पड्काउने, ह्याप्पी बर्थडे भन्दा त्यसरी नै ताली पड्काउने चाहिँ मैले अहिलेसम्म देखेको थिइनँ। अनि मनोज चाहिँ आफ्नो हात आफै चाटिरहेको छ। अब बाबुले नखुवाइदिएपछि चाहिँ अब आमाको पाली, अब आमालाई पनि खुवाइदिनै पर्यो। अनि तपाईँहरूले चाहिँ किन केही पनि नदिनु भएको भन्नुहुन्छ होला, त्यो त मैले गिफ्ट अनबक्सिङ भिडियोमा तपाईँहरूलाई देखाइ नै हाल्छु। हामीले बाबुलाई के दियौँ के दिएनौँ भनेर चाहिँ तपाईँहरूले त्यतिखेर देखि नै हाल्नुहुन्छ गाइज। अब हेर्नु, उसलाई खुवाइदियो भनेको मान्दै नमानेर। अबको चाहिँ पालो थियो बाबाको केक खुवाउने गाइज। मैले चाहिँ बिचमा भोइस ओभर गर्दिनँ, किनकि अब सबै भोइस ओभर गरेर नै हुन्न। अनि बाबाले चाहिँ खुवाइरहनु भएको छ, ऊ चाहिँ हेर्न आफै झिक्दै खाँदै गरिरहेको छ बाबुले चाहिँ केक। अनि अब चाहिँ बाबाको पाली, ठुल्ठुलो, अब हामीले त खाइहाल्यौँ, अब बाबाको पाली। अनि बाबाले चाहिँ बाबुलाई के गिफ्ट दिनुभयो होला त हेर्नु नि त्यो डब्बामा। तपाईँहरू एक्साइटेड हुनुहुन्छ हेर्नलाई, अब हेर्नलाई एक्साइटेड हुनुहुन्छ भने हेर्नु, मैले गिफ्ट अनबक्सिङ भिडियोहरू सबै नै राखिदिएको हुन्छु, हेर्दै गर्नुहोला। अब के रहेछ, ऊ चाहिँ एकदमै खुसी छ त्यो गिफ्ट पाएर चाहिँ। अनि फेरि पनि पालो अब मम्मीको छ, अब मम्मीले पनि, अनि मम्मीको पालो, अब मम्मीले चाहिँ के गिफ्ट दिनुहुन्छ होला त बाबुलाई, अब त्यो चाहिँ तपाईँहरूले हेर्दै गर्नुहोला बाबुको गिफ्ट पनि। अनि मम्मीले चाहिँ बाबुलाई पनि त्यस्तै त्यस्तै खुवाइदिइरहनु भएको छ केक। अनि बाबुलाई खुवाइदेऊ न आमालाई भनेको नमानेर हेर्न, एक्लै आफै खाँदै एक्लै ताली बजाउँदै गर्छिन् पुन्टे चाहिँ, यति धेरै ज्ञानी छिन्। अनि खुवाइदेऊ भनेको मान्दै नमानेर अब चाहिँ टिका लगाइदिने पालो उसको चाहिँ, अब उसलाई टिका लगाइदिनुहुन्छ मम्मीले, दियो चाहिँ उता राखेर। अनि त्यो टिका लगाइदिइसकेपछि हेर्नु के खुवाऊ भनेको नमानेर आफै आ गरिरहेको कि आफै खान्छु भनेको होला सायद, त्यही पनि खायो उसले त्यो पनि। अनि अब चाहिँ बाबुलाई टिका लगाइदिने पालो, अब टिका लगाएर बाबुको आमाले बाबुलाई के गिफ्ट दिनुहुन्छ होला त गाइज, तपाईँहरू एक्साइटेड हुनुहुन्छ त्यो गिफ्ट हेर्नलाई, म पनि छु त्यति नै एक्साइटेड तपाईँहरू जति हुनुहुन्छ। अनि यो गिफ्ट चाहिँ मैले अनबक्सिङमा खोल्ने छु, अनबक्सिङ गर्दाखेरि चाहिँ गिफ्टहरू खोलेर देखाउने नै छु तपाईँहरूलाई गाइज। ल हेर्नु न, ताली पड्काएर ए आमा,
यति त खुसी छिनन्। ल, आमाको गिफ्ट के रहेछ हेरौँ है त। मामा घरको आमाको गिफ्ट पनि त्यस्तै बक्समा छ गाइज। अब के हो, न सुनै हो कि यस्तो महँगीको जमानामा के हो, त्यो चाहिँ हामीले हेर्नुपर्छ। उसलाई नमस्ते गर भनेको नमानेर त्यही मात्र गर्ने, यत्तिकै खेलाउने, यस्तो उस्तो गरेर चाहिँ बेबी बसिरहेको छिन्। केक खानु पर्यो उसलाई, यति चाहिँ रमाइलो छैन। अनि अब चाहिँ उसको अङ्कलको पाली। अनि अङ्कलको गिफ्ट चाहिँ अङ्कलले अगाडि नै दिएर बाबुले लगाइसकेको थियो। अब त्यो गिफ्ट त के हो भनेर तपाईँलाई अनबक्सिङ भिडियोमै नै देखाउँछु। अनि अब भाइको पाली छ गाइज, उसको काकुको पाली। अनि टिका लगाइदिनु लाग्नुभयो सुरुमै। अनि हामीले चाहिँ केक गाइज, यो दुइटा केक एक दिनमै सकाएको हो कि। अनि अब त्यही पाली छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। म चाहिँ खाइरहेको छु केक, चाटिरहेको छु केक चाहिँ, देख्न सक्नुहुन्छ तपाईँहरूले गाइज। अनि म चाहिँ मम्मीसँग कुरा गर्दैछु। उसको अङ्कलको गिफ्ट चाहिँ अगाडि नै छ। ल, अब अगाडिको भिडियो चाहिँ हेर्दै जाऊँ है त। सो साथीहरू, अब चाहिँ रहेको छ कस्तो त्यहाँ उयसको लाइट दिएको क्या। अब चाहिँ रहेको छ बाबुको गिफ्ट अनबक्सिङ भिडियो। मतलब मैले यही भिडियोमा हालिदिइहालेँ। अनि मम्मीहरू गएको पनि यही भ्लगमा हालिदिन्छु। अनि बाबुको चाहिँ अब गिफ्ट अनबक्सिङको भिडियो यता छ, यता छ। अनि अब धेरैजना त आउनु भएको थिएन नि त। अनि हामीले घर फ्यामिलीले मात्र गरेको, किनकि मलमास परेको थियो गाइज। अनि त्यही भएर हामीले कसैलाई बोलाएनौँ र कोही पनि आफ्नो फ्यामिली मात्र गरेको हो। अनि त्यही अनुसारले मैले तपाईँहरूलाई गिफ्ट पनि देखाइदिन्छु गाइज। अनि thank you so much, जतिजनाले पनि बाबुको बर्थडे विस गरिदिनु भयो, बाबुलाई धेरै माया गरिदिनु भयो, त्यसको लागि पनि thank you so much. र अरू त केही होइन, त्यति नै हो गाइज। अब चाहिँ गिफ्टतर्फ लागौँ, त्यो सुरुमा सुरुवात गरौँ।
केबाट गरौँ? उसको अङ्कलको गिफ्टबाट गरौँ है त। उसको अङ्कलको गिफ्ट चाहिँ यो रहेको छ गाइज, यो भयो। अनि प्याम्पर्स ल्याइदिनु भएको थियो, अनि टिस्यु पेपर, वाइप्स ल्याइदिनु भएको थियो, अनि बर्ड ल्याइदिनु भएको थियो। उसको अङ्कलको गिफ्ट चाहिँ यो चप्पल हो। यस्तो राम्रो छ यो चप्पल चाहिँ। Thank you so much बाबु, तपाईँलाई पनि यति राम्रो गिफ्टको लागि। अनि अब रहेको छ गाइज, हामीलाई चाहिँ मुना बहिनीले सरप्राइज पठाइदिनु भएको थियो बाबुको लागि चाहिँ। टाढाबाट भए पनि यति धेरै मायाको लागि thank you so much मुना बहिनी तिमीलाई, किनकि धेरै टाढा छौ, अब पछि दिन्छु भन्दा नि हुन्थ्यो, तर तिमीले बाबुको बर्थडेलाई झन् स्पेसल बनाइदिएकोमा धेरै धेरै धन्यवाद। यो चाहिँ एउटा केक, अनि यो चाहिँ एउटा डल, कस्तो क्युट छ हेर्नु न, यहाँ आमनको ए छ है, यो एउटा डल। अनि सबसेभन्दा क्युट लागेको चाहिँ मलाई यो फ्रेम हो गाइज, देख्न सक्नुहुन्छ कि तपाईँको यो फ्रेम। मुना बहिनीलाई चाहिँ thank you, धेरै धेरै धन्यवाद, thank you so much भन्छु मैले चाहिँ। यो मुना बहिनीको भयो। अनि त्यसै गरी मलाई नेहा बहिनीले हामीलाई अब साडीहरू पठाइदिइरहनुहुन्थ्यो, उहाँले पनि बाबुको लागि भनेर चाहिँ यस्तो राम्रो टी सर्ट हेर्नु न गाइज, यो चाहिँ बाबुलाई जाडो महिनामा काम लाग्छ, यस्तो राम्रो टी सर्ट पठाइदिएकी छिन्, त्यसको लागि पनि धेरै धेरै thank you so much Mina बहिनी तिमीलाई। अनि अर्को गिफ्टको पालो रहेको छ उसको आइसा मामुको। आइसा मामुले पनि मलाई चाहिँ गिफ्ट पठाइदिएको थियो, एउटा चाहिँ बर्थडेमै ल्याएँ, अर्को गिफ्ट चाहिँ एकदम राम्रो छ कि गाइज यो सेट, कसम मैले यस्तै सेट खोजिरहेको थिएँ, अनि नानीले त्यो पनि ल्याइदिनु। Thank you so much आइसा तिमीलाई नै। पोलोको के गाइज, मनोजले पनि यस्तै खोजेको थिएँ, पोलोको यो भइहाल्यो। उसले चाहिँ जानेरै ठुल्ठुलो पठाइदिएको छिन्, किनकि सानोको लुगा बाबुको धेरै भइसक्यो नि त। अनि यो कट्टु भयो, दुईवटा टी सर्ट र कट्टु। अनि झन् क्युट लागेको त यो जुत्ता हेर्नु न, वाह कस्तो राम्रो। बाबुको तर्फबाट पनि मैले नै भन्दै आइसा, thank you so much आइसा मामु, thank you so much आइसा, यति राम्रो राम्रो गिफ्टको लागि चाहिँ। अनि अब यो बक्साभित्र के छ भने सबैजना एक्साइटेड हुनुहुन्थ्यो नि होइन। यो होला सायद, यो चाहिँ मम्मीको गिफ्ट हो। मम्मीको अब समथिङ जसको भयो भने दुइटाको एकजनाको हो यो गिफ्ट चाहिँ। हेर्नु न के छ यसमा, सुन छ अरे के गाइज। यसमा चाहिँ केही नै होइन, जस्ट बाबुको चाहिँ खुट्टाको थिएन, खुट्टाको र घाँटीको थिएन सिक्री। अनि त्यही सिक्री एउटामा चाहिँ सिक्री थियो, मैले जुन बाबुलाई लगाइदिइसकेँ। अनि अर्कोमा चाहिँ खुट्टाको कली थियो, त्यो पनि मैले बाबुलाई लगाइदिइसकेँ guys. Thank you so much mummy, thank you so much Aisa, thank you so much all of you यति धेरै मायाको लागि। किनकि बाबु सानै छ, सानैमा पनि यति धेरै माया तपाईँहरूले देखाइदिनु भयो, यति धेरै माया गरिदिनु भयो, त्यसको लागि thank you so much guys. हामीले चाहिँ ठुलो बर्थडे गरेनौँ किनकि मलमास परेको भएर, नत्र भए हामी आज आश्रम गएर अब जे आफूले जे सक्छौँ त्यही गर्छौँ भनेर चाहिँ सोच थियो, तर त्यो पनि पुरा भएन मलमास परेर चाहिँ। हाम्रो बाबुको बर्थडेमा त यस्तै हो कि गाइज, हाम्रो बाबुकै बर्थडेको दिन बजेट भाषण भयो। अनि बाबु जन्मिँदाखेरि नै समथिङ नेपाल बन्द थियो। अनि अहिले बाबुको बर्थडे सेलिब्रेसन गर्दा बजेट भाषण भयो, साथसाथै के भयो, मलमास पऱ्यो। मलमास नपरेको भए चाहिँ हामीले बाबुको बर्थडे चाहिँ एकदम धुमधामले ठुलै गर्ने, सबैलाई बोलाउने भन्ने सोच थियो, तर सानो नै गऱ्यौँ। त्यही भएर चाहिँ हामीले कसैलाई बोलाउन पाएनौँ। प्लिज कसैले मन नदुखाइदिनु होला, हामीबाट केही गल्ती भए पनि। अब यसरी बर्थडेमा बोलाएन यो त्यो भनेर चाहिँ प्लिज कसैले पनि नराम्रो कमेन्ट नगर्नु होला, किन जानु भएन भनेर पनि नगर्नु होला। र साथसाथै अब यो के अरे मलमासले गर्दाखेरि हो, तपाईँले किन बोलाउनु भएन यस्तो उस्तो प्लिज नभनिदिनु होला। हामीले चाहिँ केक मात्र काट्ने आफ्नो फ्यामिली बसेर भनेको थियौँ। अनि मम्मीहरूले पनि बाबुलाई सरप्राइज दिन आउनुभयो अब नातिको पहिलो बर्थडे भनेर चाहिँ। त्यही नै हो गाइज, ल कसैले कसैलाई नराम्रो कमेन्ट नगरौँ। Thank you so much सबैलाई। अनि तपाईँहरूले त स्पेसल एउटा गिफ्ट त हेर्नै बाँकी छ नि, हेर्नुहुन्न? हेर्नुहुन्छ नि। स्पेसल गिफ्ट उसको चाहिँ यहाँ घरको हजुरआमाले दिनुभएको गिफ्ट, टिङ साइकल होइन बच्चा नबजा, म कपिराइट लाग्छ। हेर्नु यस्तो राम्रो साइकल चाहिँ उसको आमाले दिनुभएको। यहाँ बत्ती नै बल्छ अनि यहाँ गीतहरू पनि बज्छ, त्यो छाप्दा पनि सेभ भयो है। Thank you so much यति धेरै गिफ्टको लागि। Thank you so much mummy तपाईँलाई पनि यति राम्रो गिफ्टको लागि। त्यही नै हो गाइज, आजको चाहिँ मैले धेरै लामो गराइनँ, यही गिफ्ट अनबक्सिङ इधर उधर थियो। अनि मम्मीहरू गएको भ्लग पनि तपाईँहरूले मैले बिचमा हालिदिएको छु, हेर्न सक्नुहुन्छ। त्यही नै भन्छु अब। ल, अब हेर्दै गरौँ। बाई कान्जु। बाई बाई। के गरे के?
जुठो नखेला न। बाबा आयो।
चाहिँ एकदमै गाह्रो भएको थियो, त्यही भएर चाहिँ मैले भ्लग गराउन पाइनँ। अनि अब रुँदाखेरि त्यो भ्लग बनाउनु चाहिँ मलाई मन लाग्दैन नि। ऊ चाहिँ हेर्न पछ्याइरहेको छ बाबाहरूलाई। अनि बाबा मम्मी चाहिँ गाइस जानु भइसक्यो। अब सम्झिँदा पनि यति गाह्रो हुन्छ कि है, अब आफ्नो बाबुआमा हेर्न, मम्मी चाहिँ उता रुँदै जानुभएको छ। मम्मीको चाहिँ अहिलेसम्म पनि आँखाभरि आँसु छ होला, कहाँ पुगिसक्नुभयो। तर पनि बाबा झन् बाबा त्यस्तै रुनुहुन्छ। एकदमै गाह्रो के यो पल भनेको चाहिँ, छुट्टिनु पर्दाको पल चाहिँ एकदमै गाह्रो हुन्छ। मम्मी बाबा, तपाईँहरूले भिडियो हेरिरहनु भएको छ भने चाहिँ टेन्सन नलिनु, हामी छिटै नै आउनेछौँ, छिटै नै आउनेछौँ, टेन्सन नलिकन बस्नु। अनि बाबु चाहिँ हेर्नु त्यहाँबाट हेरिरहेको छ, उसको बुवा आमालाई चाहिँ खोजिरहेको छ, भाले चाहिँ देखाइदिइरहनु भएको छ। अनि मम्मीहरू चाहिँ उहाँ पुगिसक्नुभयो, ऊ चाहिँ अझै पनि खोजिरहेको छ, रोइरहेको छ। बल्ल तल्ल अहिले चाहिँ सुतेको छ गाइज। एकदमै गाह्रो कि मैले हेरेँ, मैले आफ्नो आँखाले भ्याउनु जसो मम्मी र ड्याडीलाई हेरेँ। अनि मलाई चाहिँ यति गाह्रो भएको छ, मैले आँसु लुकाउँछु भन्दा भन्दा पनि मेरो आँखाबाट कतिखेर आँसु खस्यो त्यो मैले पत्तै पाइनँ। त्यही नै हो, राम्ररी जानु, हाम्रो टेन्सन नलिनु, हामी ठिकै छौँ, केही भएको छैन हामीलाई, हामी आइहाल्छौँ छिटै नै। अनि मलाई चाहिँ अति नै गाह्रो भयो गाइस, मैले कसैलाई रुवाएर पनि देखाउन नसक्ने नपर्ने खै। अब म आफै रुएँ भने बाबा मम्मीलाई झन् गाह्रो हुन्छ। बाबु त्यस्तै रोइरहेको छ गाइज। अनि अब यत्रो दिन सँगै बस्नुभयो, 3-4 दिन एकदमै गाह्रो हुँदो रहेछ। यो कोठाभित्र आउँदाखेरि पनि कोठा एकदमै शून्य लाग्ने भएको थियो। बाबाहरूको माया त्यस्तै हुन्छ अब जे भए पनि, तर एकदमै गाह्रो। कति रिसायो होला तपाईँहरूसँग बाबा, कति झगडा गरे होला, तर त्यो पल अहिले याद आउँछ, सँगै बस्नु पाउनु नपाउँदाको पल के। अनि बाबुले चाहिँ उसको आमा बाबालाई त्यसरी नै खोजिरहेको छ, रोइरहेको छ। झन् म बाबुले देखेँ भने झन् रुन मन लाग्छ कि अब बाबु रुँदाखेरि अब बाहिरभित्र गरेर खोज्दाखेरि हेर्नु त कसरी खोजेछ, खोज्दाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ। अनि म चाहिँ यहाँ बाबुलाई ओट्स बनाउँदैछु गाइस। अब मम्मी भएको भए मम्मीले खुवाइदिनुहुन्थ्यो, अब मम्मी हुनुहुन्न, चाहिँ ओट्स बनाउँछु। आज चाहिँ बिहानै जानुभयो मम्मीहरू, मैले यो भ्लग चाहिँ बिहानै नै गरेको हो। झन् बाबुलाई देख्यो भने यति त आँखाबाट आँसु खस्दैन कि, यति त खस्दैन कि म तपाईँहरूले भिडियोमा पनि देख्नुभयो होला कि म त्यो बयान गर्न सक्दिनँ कि मलाई अहिले कुरा गर्दा पनि मलाई एकदमै आँसु आउँछ, सम्झिन्छु कहाँ पुग्नुभयो होला जस्तो लाग्छ। घरिघरि फोन गरिरहेकै हुन्छु, फोन चाहिँ मैले घरिघरि, त्यही नै हो। सो गाइज, मैले चाहिँ भ्लग धेरै लामो बनाइनँ। अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो, तपाईँहरूले कमेन्टतर्फतिर गएर चाहिँ कमेन्ट पनि गरिदिनु र नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु। यति भन्दै आज हामी हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई, जय नेपाल।